चाहिँ भ्लगर हुनुहुन्छ हाम्रो, अहिलेसम्म देखिनु भएको छैन।
हाई।
गाइस, हामी घर जाँदैछौँ तिहार सेलिब्रेट गर्न। यति धेरैजना।
फाइनल्ली म चाहिँ घर पुगिसकेँ। मेरो गाउँ हो। अब नेक्स्ट ब्लगमा यो सबै म देखाउने छु। हाई एन्ड नमस्ते, welcome back to my YouTube channel. र आज चाहिँ म दाङ जाँदैछु र अफकोर्स हजुरहरूलाई दाङको ब्लग पनि राख्नेछु। सो फटाफट प्याकिङ गरौँ किनकि हाम्रो गाडी छ साँझको 6 बजे। सबै लथालिङ्ग छ। हामीले यो लुगा पनि लानेवाला छौँ किनकि त्यो चाहिँ घरमा बसेर काम पनि गर्नुपर्ने छ, त्यही भएर चाहिँ म फटाफट मन्दिर पनि सजाउँछु किनकि आज धनतेरस हो, त्यही भएर यो मन्दिर चाहिँ सजाउन जरुरी छ। चाहिँ धन्वन्तरी पनि हो, त्यसैले यहाँ चाहिँ खिर पाक्दैछ पनि हुने तयारीमा छ अब।
ओ my Lord, मेरो युकेलेले उता खस्छ। ए भगवान्, यस्तो इमर्जेन्सीमा।
हामी चाहिँ सबैजना बस पार्कमा छौँ। 5:45 भइसक्यो अहिले चाहिँ। होइन, अहिले
Hi, say hi to Krishna's vlog.
गाडीको वेटिङमा छौँ र हाम्रो टिम
यो ब्याग चाहिँ खिच न।
सबैजना सबैजना।
के गर्छ?
हामी दुईजना नै आइरहेको। ओ my God, सामानै छुँदैन, सामान देखियो। फाइनल्ली कुर्दा कुर्दा हाम्रो बस आइपुग्यो, तर यो वाला बस हाम्रो होइन, अर्को अलि नयाँ छ, I mean थोत्रो।
मेरो साथीले मलाई कस्तो मिठो खिर ल्याइदिएको थियो होइन, मैले एक्लै खाएर भइसकेँ।
शाबाश बेटा।
गइरहेछ। के खाँदैछौ? चक्लेट। यहाँ दिदीले के सोचिरहनु भयो है?
म कसरी ट्युसन किन्ने होला भनेर।
अनि दाइहरू मस्त बसेर।
तड्किरहेको छु अघिदेखि, पालै दिँदैन कसरी।
बस कुर्दै इन्जोय गरिरहेको थियौँ। हाम्रो सामान थोरै छैन, त्यसैले अब लोड गर्ने तयारी। यो ब्लग चाहिँ हाम्रो तिहार अगाडि अर्थात् 2 गते साँझ पोस्ट हुनेछ भनेर उहाँहरूलाई म भन्दै थिएँ, किनकि धेरैजनाले चाहिँ मेरो च्यानललाई नै सब्सक्राइब गर्नु भएको थिएन। त्यही भएर हामी चाहिँ यहाँ ब्याग प्याक गर्दै थियौँ। ब्याग प्याक भन्दा पनि गाडीमाथि, किनकि हजुरले राम्रोसँग ब्याग बाँध्नुपर्छ, नत्र भने हराउँछ। मेरो धेरै पटक ब्याग हराइसकेको छ, ब्याग त होइन बोरा। सो हामी चाहिँ गाडीभित्र आइसक्यौँ। त्यहाँ चाहिँ ठट्टा मजाक गर्दै बसिरहेको थियौँ किनकि हामी सिट पाएको थिएनौँ। हामी लमै जाँदैछौँ के, लमै।
ऊ पनि भालु लम्बैसम्म त होइन।
तिहारमा सावधान हुनुपर्ने कुरा, एउटै सिटको चाहिँ धेरै पटक टिकट काटेर पैसा लिनु हुँदो रहेछ कि गाडीवालाहरूले, त्यसैले सावधान हुनुहोला। त्यसैले हामी यहाँ मजाक गर्दै थियौँ, सिट नपाएर सबैजना उभिएर भौतारिँदै बसेका थियौँ।
कस्तो लागिरहेको छ त एक घन्टा झगडा गरेर पाएको सिटमा बस्न? केशव दाई पछाडि जानुभयो होइन, केशव दाई चाहिँ सपोर्टमा हुनुहुन्थ्यो, सत्यको सपोर्टमा। बरु आफ्नो दाईहरू उभियो उभियो होइन। हाई दाई, पर्छ।
अलिक ठुलो स्वरले बोल्नुपर्छ, यहाँ गाडी च्याटे च्याटे गर्छ।
खाना कस्तो छ? दाल कस्तो छ अरे?
दाल चाहिँ तिमीले बनाएको जस्तो छ।
मतलब नमिठो भन्न खोज्यो?
तिमीले पकाएर ल्याइदिएको थियौ नि दाल एकचोटि, याद छ?
Good question. You are a good question.
मतलब सधैँ खुवाउँछौ तिमीले दाल, त्यो टाइपको टेस्ट छ, तर अलिकति झन् मिठो हुन्छ तिम्रो वाला चाहिँ।
वाह, कसको तारिफ गरे अरे के? बाई the way, उसले मेरो दालको कुरा गर्दैछ है, मेरो दालको तारिफ गर्दैछ। फ्रीको मसाजर। Hello everyone.
Camera र भिडियो साथीलाई जिम्मा लगाएँ किनकि गाडीमा बस्दा बस्दा मेरो हालत खराब भएको थियो। कृष्णवीर भन्ने ठाउँमा खाना खान रोकेका थियौँ।
स्लो इटर भन्ने कि लास्ट इटर भन्ने, यति बेलासम्म खाइरहेछ।
प्राय यात्रा चाहिँ कहिलेकाहीँ सोचेको भन्दा कष्टदायी हुन्छ, मेरो पनि त्यस्तै भएको थियो।
भिडियो।
घर जाने रे ल।
यहाँबाट अब झोला बोक्ने, घरतिर हिँड्ने र जाने।
A few moments later.
11 नम्बरको बस चढेर दुईटा खुट्टाले हिँडेर।
ब्यागमा भएको कुचेको बनानालाई खानको लागि रिक्वेस्ट गर्दै हामीहरू गाडीतिर लाग्छौँ, किनकि अब हामी हजुरहरूलाई चिया खाने बेला भेट्छौँ है त।
धन्यवाद।
A few moments later.
अहिले चाहिँ बिहानको 5 बजिसक्यो, हामी चिया खान झरिसक्यौँ।
मर्निङ दाई, अघिसम्म रोइरहेको थिएँ, अहिले हेलो मेरो राम्री साथी, यता फर्किदेऊ।
साँच्चीकै आजको यात्रा कष्टदायी र रमाइलो थियो, तर हामी कतै पनि रमाइलो गर्न चुकेनौँ।
अनि हामी अहिले किन बसिरहेछौँ दाइ?
हामी यहाँ चाहिँ टायर फेर्न लाग्छ।
बसले टायर चेन्ज गर्छ, जतिचोटि गाडी रोक्यो त्यतिचोटि टायर चेन्ज गर्नुपर्छ। अलि
त्यस्तो अवस्थाको गाडीमा चढिरहेको छ अहिले हामी।
रमाइलो भइरहेछ। कङ्ग्रेचुलेसन्स गाइस, दाउन्ने कटेछ।
म यहाँको वेटर हो कि नयाँ?
भर्खरै जबमा लागेको।
आफ्नो चाहिँ राम्रो निकाल्नुपर्छ क्या।
Waitress, newly appointed waitress of Bardaghat.
ए दाहिने हातले
चियाको ग्लासमा पानी दिइरहेछन् हामीलाई, धन्यवाद। हो।
होइन, अब खाएपछि सबै कुरा भइहाल्छ। पानी
पहिले त्यहाँ राख न भरेर, अहिले बाँडौँला के।
छैन, मन तातो।
बाटो बाटोमा फ्रेस भइदिने मान्छे।
धन्यवाद तिमीलाई धेरै धेरै।
के को लागि?
साथी पाउनु भनेको यहाँ श्री लेखेको हुनुपर्छ।
ओहो,
मैले लाइफमा दुईचोटि ट्रिपमा भोमिट गरेको, एकचोटि पहिल्यै जमानामा, एकचोटि आज है लाइफमा।
किन?
आज त मैले कतिचोटि गरेँ भने 8 चोटि।
किन?
कस्तो भयो होला कि मलाई?
आज चाहिँ किन त्यस्तो?
हे भगवान्, I don't know के भयो भयो।
आउने बेला कसलाई थाहा भएर टन्न थाहा भयो, त्यो भएर नथाहा भएर।
जतिचोटि टायर चेन्ज गर्नु पनि किन यस्तो? यो टायरको लाइफ स्पान धेरै छोटो रहेछ।
फाइनल्ली गाडी चाहिँ रेडी भयो। अब चाहिँ हामी गाडीमा चढेर चाँडै नै घर पुग्नेछौँ।
क्या कर रही हो तुम सवेरे सवेरे? च्याटिङ? किससे च्याटिङ? ये बाहर का नजारा देखो, कितना सुंदर।
रातभरिको कष्टदायी यात्रा पछाडि यो भ्यूले चाहिँ पक्कै पनि रमाइलो नै भइरहेको थियो। फाइनल्ली हामी चाहिँ बुटोल पुग्यौँ। अब चाहिँ यहाँबाट 4 आवरमा घर पुग्छौँ। एकदम सानो झ्यालको सिसा, त्यसैले बाहिरको भ्यू खिच्न बनिरहेको थिएन, त्यही पनि यो एकदमै शान्त भ्यू बुटोलको सहरको हो। र मलाई चाहिँ घर कति बेला पुगौँ भन्ने भइरहेको थियो, किनकि काठमाडौँमा यत्तिको स्पेस देखिँदैन, हरियाली हुँदैन नि त। हाम्रो यता पश्चिमतिर चाहिँ एकदमै स्वर्ग जस्तो ठाउँ छ। यदि हजुरहरूलाई पनि समय मिल्छ भने मिलाएर अवश्य पनि घुम्न आउनुहोला, हार्टली welcome छ। अहिले चाहिँ हामी भालुबाङ पुगिसकेका छौँ। यहाँको दृश्यले मन एकदमै खुसी बनाएको छ र सबै दुःख बिर्सियो।
Bye bye.
र अब चाहिँ हामी सिसानिया पुग्यौँ, किनकि मेरो साथीहरू जाने बेला भइसक्यो, दाईहरू गइसक्नुभयो भालुबाङ नै झरेर।
म पारी झर्ने हो।
अब म चाहिँ सिसानिया चोकमा झर्नेछु र मेरो साथीहरू पनि। सो मैले सोचेको थिएँ अलिकति अगाडि झरौँ भनेर, त्यसैले उनीहरूलाई चाहिँ म बाई भन्दै थिएँ।
ल बाई बाई। Bye bye.
Finally अब चाहिँ म मेरो गाउँ पुगेँ। यो हो खोला जहाँ हामी सानोमा पौडी खेल्थ्यौँ। म मेरो गाउँ चाहिँ हजुरहरूलाई भिजिट गराउने छु, त्यसैले नेक्स्ट ब्लग हेर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यहाँ चाहिँ म जुत्ता खोल्न मन लागेन, त्यसैले यो चिसो पानीमा जुत्ता लगाएरै खोला तरेँ। एकदमै यहाँको हरियाली सुन्दर ठाउँ। म फाइनल्ली त्यही हुँदै घर पुगेँ। र मेरो मम्मीले लसुन पोख्दै हुनुहुन्थ्यो र मेरो ब्याग यहाँ छ।
चप्पल यहाँ।
भदाले वेटिङ गर्दै थियो बिहानैदेखि, त्यसैले मैले उसलाई बोलाइरहेको थिएँ, ऊ बाहिरै ननिस्किने।
ए यो को हो यस्तो? जिया हो। यसरी ल बोक छिटो मम्मी।
ल
मिठाई खाने मान्छे आऊ छिटो, भित्र आऊ भित्र। कहाँ जाने?
कुन रुममा जाने?
A few moments later.
चाहिँ होइन सुतेर उठेको, बट यहाँ ढोका लगाइदिनु भएको रहेछ कि मम्मी र भाउजू आलु रोप्न जानुभयो, बच्चाले चाहिँ ढोका लगाइदिएको रहेछ। अब कसरी निस्किने, छिमेकीलाई बोलाउनु पर्यो। बहिनी यता ढोका खोलिदिनु न, चुकुन लाएर जानुभएछ, ढोका खोलिदिनु न। म अघि फाइनल्ली म चाहिँ घर पुगिसकेँ। अब हजुरहरूलाई म ब्लग पनि देखाउँछु यहाँ वरपरको सबै कुराहरू। र अहिलेको भिडियोमा चाहिँ यो ब्लग यहीँ नै एन्ड गर्न चाहन्छु। I hope के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। I hope राम्रै लाग्यो होला होइन। र मैले धेरै इन्फर्मेसन दिन पाएन किनकि म एकदमै उल्टी गरिरहेको थिएँ रातभरि। सो अबको ब्लगमा चाहिँ म हजुरहरूलाई मेरो गाउँ घुमाउने छु। मेरो गाउँ हो। अब नेक्स्ट ब्लगमा यो सबै म देखाउने छु। यो मेरो घर जङ्गलको बिचमा। यहाँ छिमेकी को हो म चिन्दिनँ। यो हो मेरो गाउँ र म हजुरहरूलाई यो सबैको लङ भिडियो राख्नेछु।
बाई बाई, लाइक र सब्सक्राइब गर्न नबिर्सिनु।